भएन नि।
गर्मी खाँदा खाँदा गरेर एकदम अहिले चाहिँ चिसो एकदम नेचुरल एसीमा आइएको छ, त्यही ठुलो कुरो।
हो है। ल ठिक छ। चौतारा पनि छ अरे, यता हामी जाँदैछौँ। भाइ चाहिँ अब के अरे खै खुसी छ भन्नुहुन्छ। अब इलामको विशेषता यही हो नि, के अरे पानी पर्ने घरि कुहिरो लाग्ने, त्यही छ त रमाइलो छ त होइन।
क्षणिक मौसम परिवर्तन,
यहाँ चाहिँ एउटा शङ्खको आकृति भएको मूर्ति रहेछ र बिचमा सानो पोखरी।
कुहिरोले झपक्क छोपेर लग्यो हामीलाई।
कुहिरोभित्र कहाँ मान्छेहरू घुम्न आउनु आएर छ, कराएर माछा अब देखिँदैन त्यहीँ वरिपरि के गर्नु।
ल वान्स मोर नानु, एकचोटि उठाउनु त।
यो चाहिँ पुरै म्युजिकल चियाटिपी हुँदो रहेछ, एकदम रमाइलो तरिकाले। हुन त देख्दा हामीलाई रमाइलो लाग्छ, यहाँ आफ्नो दुःख आफ्नैमा। यहाँ चाहिँ चियाको मुना एकदम हरियो देखिएको छ, दामी। हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी दुईजना सन्देश भाइ र म इलामको रमाइलो पर्यटकीय क्षेत्र पानीटार जाँदैछौँ र इलाम बजारदेखि मेची हाइवे हुँदै यो नेपालटार बजार र यता दायाँतिर लाग्यो भने चाहिँ फिदिम ताप्लेजुङ पुगिन्छ भने यता बायाँतिर लाग्यो भने चाहिँ हामी मङ्गलबारीको बाटो हाम्रो आजको डेस्टिनेसन पानीटार पुगिन्छ। मैनी नि बाटो त
यतिको त राम्रो भन्छ।
यहाँ चाहिँ बाटो पिच भत्किएर एकदम हिलामे भएको रहेछ। आमामा साँच्चै चियाबारी त यहीँबाट सुरु भइहाल्ने रहेछ नि होइन? कस्तो रमाइलो चियाबारी पो रहेछ त हौ।
सुरु भयो अब त आइपुग्यो, अब आइपुग्यो पानीटार।
अब चाहिँ पानीटार आइरहनु लाग्यो होइन?
लगभग पस्यो भन्दा पनि हुन्छ, गेट बन्दैछ।
ए यहाँ चाहिँ गेट बन्दै रहेछ नयाँ। पानीटार अब चाहिँ प्रवेश गऱ्यो। यो ठाउँहरू मैले फोटोमा देखेको थिएँ कि, पहिले पहिला फोटोमा देखेको थिएँ, आज चाहिँ प्रत्यक्ष हामी यहाँ आएछौँ हाम्रो सन्देश भाइसँग। पानीटार भनेर अब चाहिँ पस्यो।
अब यहाँबाट लेफ्ट लाग्नुपर्छ, यता चाहिँ अब बस्ती बाटो।
ए यहाँबाट चाहिँ हामी लेफ्ट, ए उता जाने चाहिँ जितपुर जाने बाटो। ए त्यो चाहिँ उता गाउँको ठाउँ जाने, जितपुर भन्ने ठाउँहरू जाने बाटो।
सिद्धिथुम्का सोयागढी
सिद्धिथुम्का, सिद्धिथुम्का पनि इलामको एकदम फेमस ठाउँ हो, पर्यटक ठाउँ, पर्यटक स्थल। यो इलामको विशेषता यही हो नि, के अरे पानी पर्ने घरि कुहिरो लाग्ने, त्यही छ त रमाइलो छ त होइन।
क्षणिक मौसम परिवर्तन,
मौसम चाहिँ एकदम चेन्ज भइरहने, कुहिरोभित्र पस्यो यस।
बादलको घुम्टोभित्र पसिहाल्यो।
अनि कन्यामको छुट्टै किसिमको चिया बगान छ, यहाँको छुट्टै किसिमको रहेछ नि भाइ।
फरक
अब चाहिँ हामी फाइनल्ली पानीटारको मेन जङ्सनमा आइपुग्यौँ र यहाँबाट चाहिँ हामी वरिपरि घुम्नेछौँ। र पहिला यहाँनिर एउटा शङ्खको मूर्ति भएको एउटा पार्क छ, त्यहाँ जान्छौँ। र यसले हामीलाई आउने बित्तिकै स्वागत गर्यो पुच्छर हल्लाएर।
अनि यता नि के छ?
अब चाहिँ हामी यहाँनिर बाइक बिसाएर उकालो लाग्यौँ। यहाँनिर एउटा शङ्खको मूर्ति भएको सानो पार्क छ अरे, त्यहाँ जान्छौँ र अरू ठाउँ घुम्नेछौँ।
आइपुग्यो हामी पनि।
र यहाँ चाहिँ मेन जङ्सन रहेछ, यहाँबाट चाहिँ वरिपरि जताततै घुम्न सजिलो हुँदो रहेछ, त्यही भएर यहाँ आएर मान्छेहरू गाडी पार्क गर्दछ। यहाँ चाहिँ एउटा शङ्खको मूर्ति भएको सानो पोखरीको बिचमा मूर्ति भएको रहेछ। यो शङ्ख लेडिजको हातले चाहिँ समातेर राखेको रहेछ, यस्तो खालको रहेछ यो चाहिँ। आउनु बित्तिकै यहाँबाट चाहिँ वरिपरि हेर्दा 360 भ्यू देखिने रहेछ नि चियाबारीको। के गर्नु आज तर कुहिरोले गर्दा केही देखिएको छैन। जति सक्दो हामी क्याप्चर गर्ने कोसिस गर्छौँ आजको यो भिडियोमा।
त्यसो गरेर यो कुहिरो नलागेको भए यहाँबाट अति नै मनमोहक दृश्यहरू चाहिँ अवलोकन गर्न सकिन्थ्यो। अहिले एकदम बादल आएर छोपिदिएको छ।
यहाँ चाहिँ बाँसको कस्तो राम्रो फोहोर राख्ने भाँडा बनाएको रहेछ।
एकदम कुहिरोले झपक्क छोपेर लग्यो हामीलाई। यो पनि एउटा छुट्टै खालको विशेषता नै हो। एकदम यो अर्ग्यानिक चियाको मुनाहरू।
ए पानीटार आएको आज कुहिरोले गर्दाखेरि कुहिरो टार पो भएछ चाहिँ नि। यस्तो राम्रो राम्रो डाँडाहरू थिएछ, के गर्नु र अब यो के अरे राम्रो कुहिरो खुलेको भए त कस्तो राम्रो देखिन्थ्यो। आज कति धेरै मान्छेहरू पनि आउनु भएको छ घुम्नको लागि, बिचरा उनीहरूलाई पनि एकदम खिन्न भयो होला सायद, यो वरिपरि देख्नु पाएन होइन। साह्रै रमाइलो ठाउँ थियो, एकदमै आउनु मन लागेको ठाउँ थियो। आज संयोगवश आउनु पाइएको थियो, तर यो मौसमले चाहिँ हामीलाई आज साथ दिएको होइन भन्छु यो चाहिँ होइन। तर मौसमलाई अब प्रकृतिलाई हामीले अब उसको आफ्नो अनुसार चल्ने हो, हामीले रोकेर पनि रोक्नु सकिँदैन। यो कुहिरोहरूलाई अब के गर्नु त होइन, खेद्नु भएन होइन भाइ। जा भन्दा जाने होइन, मन्त्र लाउनु पाए पनि हुन्थ्यो। अब चाहिँ हामी यता यो झन्डा भएको ठाउँमा जान्छौँ र झन्डा चाहिँ एकदम जीर्ण रहेछ, हावाले होला च्यातिएको रहेछ हल्का। यता बहिनीहरू टिकटक बनाउँदै हुँदो रहेछ। झन्डा चाहिँ एकदम जीर्ण, रातो र चन्द्र सूर्य। कुहिरोभित्र कहाँ मान्छेहरू घुम्न आउनु आएर छ, कराइरहनु भएको छ, अब देखिँदैन त्यहीँ वरिपरि। के गर्नु अब बादलभित्र हामी अब दाजुभाइ चाहिँ हिँड्दैछौँ। आजको भ्लग त के अरे पुरै कुहिरे भ्लग पो भयो त। कुहिरे भ्लग भयो।
यो नि एउटा छुट्टै विशेषता छ। सधैँ अरूले ओपन वेदरमा ओपन होइन क्लाइमेटमा गर्छन् भने हाम्रो चाहिँ एकदम नयाँ खालको अनुभव पनि भयो।
अनि हो नि, यस्तो खालको अनुभव जो पाइल त्योहरूले कहाँ पाउँछ त होइन, कहाँ। अनि यस्तो यो त बादलभित्र हिँडेको त हामी त परी जतिकै हो नि, केटा मान्छे परेन त।
हो त।
को चौतारा पनि छ अरे, यता हामी जाँदैछौँ। भाइ चाहिँ अब के अरे खोइ खुसी छ भन्नुहुन्छ, अब खुसी त होला नि भाइ।
यहाँ चाहिँ पानीटारको चौतारी सँगसँगै
यो चाहिँ मलाई साह्रै मन पऱ्यो। यहाँ दिदीबहिनीहरू चिया टिप्दै हुनुहुँदो रहेछ, छाता ओढेर, पानी पनि परेछ नि त। अनि यो चाहिँ पुरै म्युजिकल चिया टिपे हुँदो रहेछ, एकदम रमाइलो तरिकाले। रमाइलो हुन्छ जे कुरा पनि काम हो, बानी त हो नि होइन। आफूले आफूलाई त्यसमा भिजिसकेपछि त हरेक कुरा सजिलै हुन्छ। तर एकदम यहाँ म्युजिकल चिया टिपे हुँदो रहेछ, बिचमा बजाउँदै नै चट्टसँगले उहाँले चिया टिप्दै हुनुहुन्छ, यस्तो रमाइलो। सायद यो खुलेको भए चाहिँ आज एकदमै दामी देखिन्थ्यो। कुरो लागेर केही देखेकै छैन। कति धेरै आउनु भएको छ यहाँ पानीटार घुम्नको लागि, तर उहाँहरूलाई पनि विश्वास लागिरहेको होला आज। यो हाम्रो भाइलाई पनि बिचरा आज धेरै आए फकाएर
रमाइलो छ
रमाइलो छ होइन त, होइन त्यो अनुहारमा देखेन नि, रमाइलो छ मात्रै भन्नु हो, अझ भएन नि हो
एकदम। गर्मी खाँदा खाँदा गरेर एकदम अहिले चाहिँ चिसो एकदम नेचुरल एसीमा आइएको छ, त्यही ठुलो कुरो।
है। ल ठिक छ।
यो चाहिँ काफलको बोट,
आउँदा आउँदै बाटोमा चाहिँ एउटा यहाँ भाइले भन्नुभयो, यो म चाहिँ अरू केहीको बोट होला भने त, तर यो चाहिँ काफल जुन हामीले खान्छौँ नि, फल्ने काफलको बोट रहेछ।
माथिको चाहिँ गुराँस हो त्यो।
माथिको चाहिँ गुराँस, त्यो ठुलो चाहिँ यो मुनिको चाहिँ काफल, यो जुन पात देखिरहनु भएको छ नि।
वरिपरिमा आज कति धेरै हामी मान्छे छौँ, तर के गर्नु यो कुहिरोले गर्दा यहाँदेखि त्यहाँ देखिँदैन। यता पनि मान्छे बोलिरहनु भएको छ, यता पनि गीत बजाउँदै आइरहनु भएको छ, चियाहरू टिपिरहनु भएको छ, र यतातिर पनि छ, माथि माथि पनि छ, तर केही कुहिरोले गर्दा केही देखेको छैन। तर आफ्नो आफ्नो तरिकाले रमाउनुको मजा चाहिँ त्यस छुट्टै हुने रहेछ यस्तो मौसममा। यहाँ माथि पनि बोल्दै हुनुहुन्छ, त्यही त हो नि, कसैले देख्छ भने नहुने, नाचे पनि यहाँनिर जे गरे पनि उफ्रे पनि नलजाइ नधकाइ हुने रहेछ।
कसैले देख्छ भन्ने पनि नहुने।
अझ मौसमले अलिक साथ नदिए तापनि हामीले थोरै थोरै जति क्यामेराले भ्याउँछ त्यति चाहिँ खिचेकै होइन। अब फर्किनेछ हामी अर्को साइडमा यसो बस्ने ठाउँहरू कतै रमाइलो ठाउँ छ अरे, त्यहाँ जान्छौँ। तर एकदमै रमाइलो ठाउँ छ यो, साह्रै रमाइलो ठाउँ, इलामको फेमस ठाउँ हो। यहाँनिर धेरै होमस्टेहरू होटलहरू पनि खोलेको छ, आएर रमाइलो गर्न सक्नुहुन्छ तपाईँहरू पनि। सानो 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 डाँडाहरू है, कस्तो मजाको, अनि टक्क चियाबारी चिया रोपेको, त्यही भएर एकदम यहाँको पनि अलिक अलिक फुल्यो है अहिले चाहिँ दामी। हेर्नुहोस् त अब तपाईँले यो खुल्दा पुरै खुल्दाखेरि कति राम्रो देख्थ्यो होला होइन।
यो त
ए हाम्रो भाइले आजको हिरो भन्छ मान्नुहुन्न।
यहाँबाट
पानी पऱ्यो नि त, अब छाताको लागि ओढ्नु पऱ्यो।
यहाँबाट
ए यहाँ चाहिँ एउटा ऊ रहेछ नि त बस्ने ठाउँ होइन। यहाँ चाहिँ यस्तो खालको संरचना बनिएको रहेछ। यहाँ पनि एकदमै राम्रो भ्यू देख्ने ठाउँ रहेछ। तर के गर्नु आज, अघि त कुहिरो पनि लागेको थियो, अहिले त पानी पनि पर्न थाल्यो छट्टसँगले। यो स्थानीय सरकारले अलिकति के चाहिँ पर्यटन प्रवर्धनको लागि के चाहिँ गर्नु खोजेको रहेछ भन्दा नि यो त कसैको नाममा चौतारा बनिएको रहेछ। यो पनि एकदम राम्रै कुरा हो। रहेछ स्वर्गीय विष्णु कुमारी नाममा चाहिँ यो चौतारा बनिएको रहेछ।
कस्तो छ हेर्नुहोस् है, एकदम रमाइलो छ है।
ए बवाल देखिने रहेछ नि, के गर्नु, खत्तम
अझै उग्रेको भए निकै रमाइलो हुने।
खत्तम गया भन्थ्यो, त्यसै भयो त।
होमस्टेहरू
आम्मा कस्तो दामी देखिने रहेछ। हेर त यस्तो राम्रो दृश्य देखिन्थ्यो, कुहिरोले गर्दा खत्तम गया भयो आज चाहिँ। झन् यता हेर्नु नि कस्तो मुना पलाएको चिया भइरहेछ नि त।
एकछिनमै फेरि डुम्म लाग्दिहाल्छ। हाम्रो क्युट बुनु, बुनुको नाम के अरे? यता हेरेर भनिदिनु न।
Nancy Guru.
ल, कति क्लासमा पढ्नुहुन्छ?
3.
कुन school?
Green Hill Academy.
गर्मी भयो फेरि पानी परिहाल्यो।
ल, बुनुले बबल्सहरू उडाइराखेको छ है।
यता पुरै उडायो उसले।
ल वान्स मोर नानु, एकचोटि उठाउनु त। हामी अब नयाँ सब्सक्राइबर थप्दैछौँ,
एन एन एन
उहाँले सर्च गर्दै हुनुहुन्छ है।
भाइ खै ल्याउनुहोस् त
अन्त तर नेट चलेको छैन।
हो र।
अँ।
केही दिनभित्रमा हामी यो भिडियो अपलोड गर्नेछौँ, त्यतिखेर पानी भयो त दाजु, ल हात दुई हात हल्लाइदिनु न भरै अन्तिममा।
पानी पनि आयो। अब चाहिँ पानी पनि पऱ्यो, हामी चाहिँ फर्किँदैछौँ यसरी प्लास्टिकको रेनकोट ओढेर चाहिँ पुरै यहाँनिर। अब पानीटारमा यसपालि यस्तै भयो मौसमले साथ खासै दिएन।
होइन राम्रो भयो, नाम अनुसारको काम गरियो। पानी भनेपछि त पानी नै आउने हो नि त।
अनि पानीटार पानीटारमा पानी नआएर कहाँ आउँछ त होइन। तर बाटो चाहिँ मैले सोचेको थिएँ अलिक धेरै नै अप्ठ्यारो होला भनेर, तर एकदमै सजिलै रहेछ। फाइनल्ली अब चाहिँ हामी घर फर्किँदैछौँ र आजको भिडियो यति नै। फेरि पनि अर्को रमाइलो भिडियो लिएर आउने बाचा गर्दै हस्त नमस्ते, बाई बाई सबैजनालाई।